शिलापत्रले देखेको नौलो बिरालो कुरो मिलेन नि। राजु आचार्यको ब्लग। केही दिन अघि पशुपति क्षेत्रमा देखिएको नौलो बिरालो शीर्षकमा शिलापत्र अनलाइनमा प्रकाशित फोटो समाचारले ध्यान खिच्यो। वन्यजन्तुमा रुचि राख्ने र काम गर्ने भएपछि यस्ता समाचारले आकर्षित गरिहाल्छ। समाचारमा क्लिक गरे, अन्य जानकारीहरू पनि पढे, तर ती जानकारीहरूमा विश्वस्त हुन सकिन। समाचारमा लेखिएका यी प्रसङ्गहरू कति सत्य कति गफ छन्? आउनुहोस् तलका जानकारीहरू पढौँ। के त्यो बिरालो नौलो थियो? समाचार लेख्छ, सेतो, हल्का पहेँलो अनि कालो रङ। झट्ट देख्दा बिरालो भनेर पत्याउनै नसकिने। अरू बेला र अरू ठाउँमा देखिने भन्दा अलि फरक त थियो नै, तर समाचारले भने जस्तो नौलो भने थिएन है। संसारभर 30 देखि 60 करोड घरपालुवा बिरालो रहेको अनुमान गरिएको छ। सबैभन्दा बढी अमेरिकामा पाल्ने गरिन्छ। त्यति धेरै बिरालोहरू मध्ये यो अनलाइनलाई नौलो लाग्नु आफैमा नौलो होइन त? के त्यो खानाको खोजीमा भौतारिएको थियो? समाचारमा बिरालो खानाको खोजीमा भौतारिरहेको दावी गरिएको थियो। जब बिरालोहरू भोकाउँछन्, तिनले मानिससँग आवाजको माध्यमबाट जानकारी गराउँछन्। मानिससँग बसेका बिरालाहरू खाने बेला भएपछि यसो गर्ने गर्छन्। उनीहरू हिँडेको वा भौतारिएको आधारमा मात्र भोकाएको भन्न मिल्दैन। तर अमेरिकामा मात्र वार्षिक 240 करोड चराहरू बिरालोले मारेको तथ्याङ्क छ। यसको लागि हिँड्नै दगुर्नै पर्यो। नेपालमा यसबारेमा कुनै अध्ययन भएको जानकारी छैन। यसैले बिरालो हिँड्नु भनेको खानको लागि हो भन्न सकिएला। तर यसका अतिरिक्त बिरालाहरू आफ्नो क्षेत्रको सुपरिवेक्षण गर्न, तनाव घटाउनको लागि, शरीरलाई तन्दुरुस्त राख्न वा बिरामी हुँदा पनि भौतारिनै हिँड्ने गर्छन्। के यो बाघकै प्रजातिको सानो रूप हो? शिलापत्रको समाचारमा लेखिएको छ, यसलाई बाघकै प्रजातिको सानो रूप मानिन्छ। वनमा हुने बाघ होस् या बस्ती नजिक हुने चितुवा, घरमा पालिने बिरालो होस् वा हिमालमा हुने हिउँ चितुवा, यी सबै बिरालो परिवारमा फेलिडे पर्ने जीवहरू हुन्। लेखमा लेखे जस्तो बिरालोहरू बाघको प्रजातिको सानो रूप होइन है।
कुनै बेला घर बिरालो र बाघको पुर्खाहरू एकै भएको वैज्ञानिकहरूले अनुमान गरेका छन् त र तिनलाई के भनिन्थ्यो भन्ने अझै अन्योल छ। कसैसैले तिनलाई प्रोएलोरस भन्ने गर्थे, जुन अहिलेका बिरालोका घर र वनमा पाइने सबै पहिलो पुर्खा मानिन्छन्। यिनीहरू 2.5 देखि 3 करोड वर्ष अघि अस्तित्वमा रहेको अनुमान गरिएको छ। घर बिरालो र बाघ पुर्खाबाट छुट्टिएको करिब 1 देखि 1.5 करोड 10-15 मिलियन इयर्स वर्ष भएको अनुमान गरिएको छ। अहिलेका ठूला बिरालाहरू बाघ, चितुवा, सिंह आदि प्यान्थेरा भन्ने समूहमा जेनस पर्छन् भने साना बिरालाहरू घर बिरालो, वन बिरालो आदि फेलिस भन्ने समूहमा पर्छन्। के बिरालोले सबै खालको रङ देख्न सक्दैन? हरेक वस्तुलाई निलो र हरियो मात्र देख्छ त? बिरालोले सबै खालका रङहरू देख्न सक्छन्, तर तिनको आँखाको शक्ति मानिसको जस्तो भने हुँदैन। बिरालोको आँखामा दुईवटा रङहरू पहिचान गर्ने dichromatic two types of color receptors अङ्गकोश सेल ओर कोन्स हुन्छ। यही कारणले गर्दा बिरालोहरूलाई रातो, सुन्तला र पहेँलो रङ छुट्याउन गाह्रो हुन्छ। जस्तै रातो रङको खेलौना यिनले खैरो देख्छन् र निलो र हरियो भने सहजै छुट्याउन सक्छन्। यो अनुसन्धानले देखाएको कुरा हो। मानिसको आँखामा भने तीनवटा रङहरू पहिचान गर्ने trichromatic three types of color receptors अङ्ग सेल ओर कोन्स हुन्छ, जसले गर्दा हामीले धेरै प्रकारका रङहरू पहिचान गर्न सक्छौँ। बिरालोले प्रकाश कम भएको बेला भने मानिसले भन्दा 6 गुणासम्म राम्रो देख्न सक्छन्। मानिसले करिब 180 डिग्रीसम्म देख्न सक्छन् फिल्ड अफ भ्यू भने बिरालोहरूले 200 डिग्रीसम्म देख्न सक्छन्। अझै पनि बिरालोहरूले देख्ने रङको वास्तविकताबारे वैज्ञानिकहरूले अध्ययन जारी राखेका छन्। के बिरालोको आयु 12 देखि 15 वर्षको हुन्छ? बिरालोहरूको औसत आयु 12-15 वर्ष नै हुने हो। तर राम्रोसँग स्याहार गरेर पालेको बिरालो 25-30 वर्षसम्म बाँचेको अभिलेख पनि छ। राजु आचार्य वन्यजन्तु संरक्षणको क्षेत्रमा लामो समयदेखि क्रियाशील छन्। हाल उनी प्रकृतिका साथीहरू नामक संस्थाका कार्यकारी निर्देशक छन्।